दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपीएल क्रिकेटमा साबी विजेता उपविजेता सुदूरपश्चिम रोयल्सले विजय सुरुवात गरेको छ। सुदूरपश्चिमले काठमाडौँ गोर्खाजलाई 29 रनले हराएर विजय सुरुवात गरेको हो। सुदूरपश्चिमले दिएको 148 रनको लक्ष्य पछ्याएको काठमाडौँले 16 ओभर 5 बलमा सबै विकेट गुमाएर 118 रन मात्रै बनाउन सक्यो। काठमाडौँका आकाश त्रिपाठीले 34 र जोन जिम्सनले 24 रन बनाए। सुदूरपश्चिमका स्कट गुग्गेलिजन, हेमन्त धामी र हरमित सिंहले समान दुई तथा नरेन साउद, अविनाश बोहरा र ईशान पाण्डेले समान एक एक विकेट लिए। त्यसअघि किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा टस हारेर ब्याटिङ गरेको सुदूरपश्चिमले 20 ओभरमा सबै विकेट गुमाएर 147 रन बनायो। पहिलो ओभरको दोस्रो बलमा गोर्खासका करण केसीले जोस ब्राउनलाई र अन्तिम बलमा विनोदलाई क्याच आउट गराए। दुवै ओपनर शून्यमा बाहिरिँदा करणले खेलमा बलियो सुरुवात गराए, तर सुदूरपश्चिमका हरिमेश सिंहले 53, कप्तान दिपेन्द्र सिंह ऐरीले 39 रन बनाएर स्कोर 147 पुर्याए। काठमाडौँका कप्तान करण केसीले 4 तथा मिलिन्द कुमार, सन्नी पटेल र रसिद खानले दुई विकेट लिए। आज चितवन राइनोजले लुम्बिनी लायन्सको सामना गर्नेछ। मक्सिर 1 गतेदेखि सुरु भएको एनपीएलको फाइनल खेल मक्सिर 27 गते हुनेछ।